नमस्कार, KTMkhabar.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चाबहिलमा रहेको विनायक सिद्ध कलेज अर्थात् भिएस कलेज भनेर पनि धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ, भिएस कलेजको मुख्य हलमा रहेको छु र जहाँ आज वज्रयोगिनी डान्स एन्ड म्युजिक एकाडेमीद्वारा सञ्चालित टेलिभिजन नृत्य रियालिटी सो एसईई डान्स च्याम्पियनसिपमा विजेता हुन सफल र फर्स्ट रनरअपको बधाई, सम्मान तथा स्कलरसिप प्रदान गर्ने घोषणा कार्यक्रम सम्पन्न भएको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ भिएस कलेजका क्याम्पस प्रमुख रामकृष्ण सिमखडा सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
अब आज कार्यक्रम किन र के का लागि छ?
आजको यो कार्यक्रम भनेको हामीले एसईई डान्स च्याम्पियनसिपमा पार्टिसिपेन्ट भएका भाइ बहिनीहरूको नृत्य हेर्ने क्रममा हामीले दुईजना भाइ बहिनीहरूलाई स्कलरसिप दिएका थियौँ। जुन भाइ बहिनीहरूलाई हामीले स्कलरसिप दिएका थियौँ त्यो भाइ बहिनीहरू लक्किली विनर र फर्स्ट रनर अप हुन सफल हुनुभयो र उहाँहरूलाई बधाई दिने कार्यक्रम थियो र त्यही कार्यक्रम सम्पन्न गर्नको लागि आज यो कार्यक्रम तय भएको थियो।
अब एसईई डान्स च्याम्पियनसिपको प्रथम र द्वितीय हुन सफल दुईजनाको लागि यहाँले ब्याचलरसम्मको लागि फुल स्कलरसिप दिनुभएको छ। यो सोच कसरी बन्यो सर?
अब यस्तो हो सरको कस्तो भने विद्यार्थीलाई रटन्ते घोकन्ते विद्यालय मात्रै संस्थाको लागि परिचय दिने होइन, त्यसको लागि एक्स्ट्रा एक्टिभिटिज पनि चाहिन्छ। हुन त वास्तवमा नृत्यलाई हामीले मनोरञ्जनको साधनको रूपमा लिन्थ्यौँ, तर अब अहिले आएर नृत्य भनेको करिकुलममै राखिएको छ। नृत्य भन्ने विषय नै हामीले पढ्न सक्छौँ, पढाउन सक्छौँ र नृत्य विधाबाट अगाडि बढ्दा पनि विद्यार्थी भाइ बहिनीहरू भोलिको दिनमा जिउन सक्छन् भन्ने कुराहरूलाई चाहिँ विभिन्न किसिमको अब हाम्रो म्युजिक भिडियो र अनि अर्को फिल्म इन्डस्ट्रीमा लाग्ने भाइ बहिनीहरूबाट यो देखाएका छन्। त्यो कारणले गर्दा अब हाम्रो विभिन्न कलेजका त फङ्सन प्रोग्रामहरू हुन्छन्, त्यसमा एउटा मनोरञ्जन विद्यार्थी भाइ बहिनी अभिभावकलाई मनोरञ्जन दिने साधन एउटा साङ्गीतिक कार्यक्रम सँगसँगै नृत्य पनि एउटा हो र त्यो विधामा पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू अब्बल हुनुपर्छ र अब्बल विद्यार्थी भाइ बहिनी नृत्यका हामी कहाँ हुनुपर्छ भन्ने मानसिकता मेरो थियो र त्यो अनुरूप वज्रयोगिनी डान्स एन्ड म्युजिक सेन्टरले सञ्चालन गरेको त्यो रियालिटी सोमा मलाई पनि एकपल्ट गेस्ट जजको रूपमा बोलाउनु भयो। त्यो कार्यक्रममा जाँदाखेरि भाइ बहिनीहरूको हेरेँ र हेर्दाखेरि उनीहरूलाई मैले पहिले नै भाइ बहिनीहरूलाई सुरुवातमै उहाँहरूलाई दुईजना तपाईँहरूलाई यो डान्स च्याम्पियनसिपको जुन तहमा तपाईँहरू पुगे पनि भिएस कलेज तपाईँहरूलाई स्कलरसिप दिन्छ, तपाईँहरू विनर भए नि नभए नि तर तपाईँहरूलाई दिन्छ भनेर मैले त्यति बेला घोषणा गरेको थिएँ र लक्किली उहाँहरू नै विनर हुनुभयो, फर्स्ट रनर अप हुनुभयो र ती उहाँ भाइ बहिनीहरूलाई बधाई दिने कार्यक्रम तय भयो। र यो सोच चाहिँ कस्तो भयो भने तपाईँको म नृत्यलाई साह्रै माया गर्ने मान्छे हो पहिलेदेखि र जसो कारणले गर्दा भाइ बहिनीहरूलाई चाहिँ मैले स्कलरसिप प्रदान गरेँ। र हामी
जसको औपचारिक घोषणा आज भएको छ, कस्तो महसुस गर्नुहुन्छ?
औपचारिक घोषणा होइन, म त यसमा त खुसी छु किनभने मैले अब प्रोग्राममै अब एउटा टिभी प्रोग्राममै बोलिदिइसकेको छु, उहाँहरूलाई स्कलरसिप त त्यो एक हिसाबले घोषणा भइसकेकै हो। त्यसलाई अहिले औचित्य यसलाई चाहिँ ऊ पुर्याउन मात्रै, औपचारिकता पुर्याउन मात्रै यो कार्यक्रम तय भएको हो र त्यसमा त मेरो खुसीको सीमा नै छैन। मैले नसोचे सफलता भाइ बहिनीहरूले लिएर आए, त्यसमा त मेरो खुसीको सीमा नै छैन।
उहाँलाई के भन्न चाहनुहुन्छ जो आज आउनुभएको छ?
उहाँहरूलाई अब भाइ बहिनीहरूको के छ भने उहाँहरूको स्टार्टिङ फेज भएको छ। हामी कहाँ नृत्यका रियालिटी सोहरू योभन्दा ठुला अरू पनि मञ्चहरू छन्, ती मञ्चहरूमा पनि भोलिको दिनमा भिएस कलेजको प्रतिनिधित्व गर्दै यी भाइ बहिनीहरूले त्यो मञ्च पनि चुम्नुपर्छ भन्ने मेरो मानसिकता छ र उहाँहरूलाई मेरो आशीर्वाद पनि यही नै छ। र भोलिका योभन्दा ठुलो मञ्च अहिले देखिएको बुगियुगी र छमछमीमा पनि मेरा यी भाइ बहिनीहरूले भोलि टपेर आउनुपर्छ भन्ने मेरो सोच छ।
एउटा विद्यार्थी भिएसमा आइसकेपछि उसले के के कुरा पाउँछ सर?
अब भिएसमा मैले यो बारम्बार भनेको छु, एउटा शिक्षा त भइहाल्यो, शिक्षा त सबैले दिन्छौँ, मञ्चन गुणस्तरीय त्यो शिक्षा भइहाल्यो। त्यो सँगसँगै अरू एक्स्ट्रा एक्टिभिटिज बच्चामा अन्तर्निहित क्षमता, मान्छे विभिन्न कुरा कलाको लागि जन्मिएको हुन्छ, कोही पढ्ने कलाको लागि जन्मिएको हुन्छ, कोही नाच्ने, कोही गाउने, कोही आर्टको लागि जन्मिएको हुन्छ र विभिन्न कलाहरू बच्चाहरूमा हुन्छ र ती अन्तर्निहित क्षमताको पहिचान गरेर उनीहरू सबै भएका क्षमतालाई चाहिँ प्रस्फुटन गरेर जगेर्ना र यसको लागि सफलता सफल बनाउने काममा भिएसले रोल खेल्छ। र विद्यार्थी भाइ बहिनीहरूको अन्तर्निहित क्षमता जे जे छ, उहाँहरू जे जे चाहनुहुन्छ सकारात्मक सोचका कुराहरू, त्यो सबै कुराहरू उहाँहरूलाई सफल बनाउन भिएस कलेजले प्रयास गर्छ।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
अब सर्वप्रथम त म सबैलाई बधाई भन्न चाहन्छु, तपाईँ हामी सबैलाई, र तपाईँहरूकै सरसहयोग र विद्यार्थी भाइ बहिनीहरूको सरसहयोग, अभिभावकको सरसहयोग सबैले गर्दा हामी सफल भएका छौँ र यति राम्रा विद्यार्थी भाइ बहिनीहरू पाएका छौँ। र यसको साथसाथै अरू विद्यार्थी भाइ बहिनीहरूलाई नि यति बेला 11को एडमिसन टाइम भएको कारणले पनि एकपल्ट भिएस कलेज भिजिट गरिदिनुहोस् र तपाईँहरू मन पराइदिनुहुन्छ भने हामीसँग सहयात्रा गरिदिनुहोस् भनेर सम्पूर्ण अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एकपल्ट भिएस कलेज भिजिट गरिदिनको लागि मनैदेखि आमन्त्रण गर्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
यति बेला मेरो साथमा हुनुहुन्छ एसईई डान्स च्याम्पियनसिपको आयोजक संस्था वज्रयोगिनी डान्स एन्ड म्युजिक एकाडेमीका चेयरम्यान, वरिष्ठ कोरियोग्राफर, यसै गरी नेपाल टेलिभिजनमा प्रसारणरत रहेको reality show, dance reality show छमछमीका जज महेश गोदार। अब क्रममा उहाँसँग कुराकानी गर्छु। महेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
एसईई डान्स च्याम्पियनसिप सम्पन्न भएको छ, कस्तो महसुस गर्नुहुन्छ?
हजुर हजुर, एकदम एउटा जिम्मेवारी लिएको थिएँ मैले, त्यो जिम्मेवारी आफूले पुरा गरेको महसुस भइरहेको छ र अझै यो जिम्मेवारी जुन मैले आफूले प्रतिबद्धता गरेको जिम्मेवारी थियो बच्चाहरूलाई एसईई डान्स च्याम्पियनसिपका जुन पार्टिसिपेन्ट्सहरूलाई स्कलरसिप दिने भन्ने कुरा, त्यसै अन्तर्गत आज यो स्कलरसिपको लागि यही जिम्मेवारी पुरा गर्दै म आज यो भिएस कलेजमा आइरहेको छु र यहाँ बच्चाहरूलाई जुन विनर र फर्स्ट रनर अपलाई जुन यो ब्याचलर लेभलसम्मकै स्कलरसिपको जुन आज हामी यहाँ एग्रिमेन्ट त लगभग हिजै नै भइसकेको थियो, आज फर्मल कार्यक्रम गरेर आज हामीले यहाँ टुङ्गाएका छौँ र यसमा मलाई खुसी लागिरहेको छ एकदमै।
यहाँले प्रड्युस गरेको प्रोग्राम एसईई डान्स च्याम्पियनसिप सम्पन्न भएसँगै, उपाधि पाएसँगै भिएस कलेजले फुल स्कलरसिप दिएको छ, कस्तो महसुस गर्नुहुन्छ सर?
एकदमै यो कुरा त हामीसँग पहिल्यै नै भइसकेको थियो हाम्रो बिचमा, तर रामकृष्ण सिमखोटा सर जुन भिएस कलेजको प्रमुख हुनुहुन्छ, क्याम्पस प्रमुख, उहाँले अत्यन्तै डान्सलाई बुझ्नु भएको छ, नजिकबाट बुझ्नु भएको छ र यो सोलाई पनि मलाई पनि नजिकबाट बुझ्नु भएको छ। त्यो कारणले गर्दाखेरिमा पनि मलाई यहाँ अलिकति सहज छ यसमा चाहिँ।
समग्रताले हेर्दा एसईई डान्स च्याम्पियनसिप कस्तो रहेछ, कसरी लिनुहुन्छ?
अत्यन्तै अत्यन्तै राम्रो। यो त अझ मैले भन्दा पनि बाहिरबाट भन्ने कुरा हुन्, जुन कुरा अहिले मैले बोलिरहेको छु यो बाहिर अरूका आवाजहरू बोलिरहेको छु, जुन दर्शकहरूका आवाजहरू बोलिरहेको छु। मैले सबैतिर बुझ्दाखेरिमा यो नेपालको एसईईको बच्चाहरूको लागि जुन सो भयो, यो मञ्च अत्यन्तै राम्रो मञ्च बन्यो र ठुलो अवसर पनि बन्यो र यसले ठुलो सन्देश पनि दियो धेरै प्यारेन्ट्सहरूलाई, समाजलाई, कलेजलाई, सबैको लागि एउटा प्रतिनिधि, डान्सको प्रतिनिधि जन्माउने काम यसले गर्यो भन्ने कुरा मैले बाहिर पाइरहेको छु र राम्रो मोटिभेसन पनि भइरहेको छ यो सोको कारणले गर्दा बच्चाहरूलाई। म आफैले आफूलाई त मेरो आफ्नो कार्यक्रम राम्रो लाग्ने भइहाल्यो होइन, डेफिनेटली, तर यो बाहिरबाट सुन्दा मलाई खुसी लाग्छ एकदम कि र अत्यन्तै मैले सोचेको सिजन 1मा जुन भयो, सिजन 2मा जुन यो भयो, नेपालको छमछमी बुगी उगी पछाडिको तेस्रो रियालिटी सो बन्न सफल भयो यो, म अत्यन्तै खुसी छु यसमा।
अब यी यस्ता जो एसईई दिएका विद्यार्थीहरूको लागि यी यस्ता रियालिटी सो किन आवश्यक छ, के ठान्नुहुन्छ सर?
यस्तो यो आवश्यकता यहाँनिर हो कि हामीले नृत्यलाई कहिले पनि एजुकेसन ठान्दै ठानेनौँ, यो शिक्षा हो भन्ने कुरा हामीले ठान्दै ठानेनौँ, हाम्रो समाजले हाम्रो देशले यसलाई मान्दै मानेन। तर अब आएर के हुँदैछ भने यो रियालिटी सोको माध्यमबाट राम्रोसँग पढ्दाखेरिमा मात्रै होइन, राम्रोसँग डान्स गर्दा पनि स्कलरसिप पाउँदा रहेछन्, यो त पढाइ नै रहेछ, एजुकेसन नै रहेछ, यसबाट मास्टरसम्म नेपालमै गर्न पाइँदो रहेछ भने त यो त राम्रो विषय पो रहेछ भन्ने कुरा हामीले जनमानसमा जुन अवगत गराउने कुरा पनि यो रियालिटी सोको माध्यमबाट भएको छ भने अर्को रियालिटी सोले उसको रियालिटीलाई दर्शक माझ ल्याइदिँदाखेरिमा दर्शकले धेरै कुरा बुझ्ने मौका पाउनुहुन्छ, जसबाट त्यो प्रतियोगी एउटा भोलिको दिनमा स्टार बन्न सक्छ, उसले आफ्नो मञ्च प्राप्त गर्छ, जुन मञ्चबाट उसले आफ्नो एउटा जीवन बनाउन सक्ने हुन्छ। त्यो कारणले गर्दा पनि रियालिटी सोले ऊर्जा थप्छ, अझै उसलाई जुन उसँग भएको दक्षता, सिप, क्षमतालाई अझै वृद्धि गराउने काम रियालिटी सोले गर्छ। त्यस कारणले पनि रियालिटी सोको आवश्यकता छ।
अब एसईई डान्स च्याम्पियनसिप असार 28 गते सम्पन्न भएको छ, टेलिभिजनमा चाहिँ प्रसारणरत रहेको छ। सर, विजेताहरूले के के पाउनुभयो, उहाँहरूलाई कसरी पुरस्कृत गर्नुभयो?
विजेताहरूले प्रथम 1 लाख र स्कुटर, अब त्यसमा ट्याक्स काट्ने कुराहरू राज्यको नियमअनुसार काट्ने कुराहरू अलग कुरा रहे, र सेकेन्ड जुन फर्स्ट रनर अपले 30,000 र थर्डले 20,000 क्यास प्राइज। हामीले स्कुटर नै स्टेजमै दिन खोजेका थियौँ, तर स्कुटर स्टेजमा स्कुटरले हामीलाई सपोर्ट नगरे पछाडि उहाँको पब्लिसिटी किन गर्ने भन्ने कुरा लाग्यो क्या हामीलाई। स्टेजमा ल्याएर राख्दाखेरिमा हामीले धेरै प्रयास पनि गऱ्यौँ, स्टेजमा ल्याएर राख्दाखेरिमा अब स्कुटरहरूको पब्लिसिटी धेरै हुने भयो होइन, त्यो हामीलाई सपोर्ट गर्नुभएको भए त्यो कुरा हुन्थ्यो। आखिरीमा हामीले नै क्यास हालेर किन्नुपर्ने भएपछि यत्रो हाम्रो जुन 40-45 लाखको खर्च छ भने त्यसलाई हामी अब 1-2 दिनमै हामी उपलब्ध गरौँ, स्टेजमा नराखौँ। त्यसमा पनि फेरि शनिबारको दिन पऱ्यो, हामीले शनिबार पनि हामीले किन्न होइन हो यो नगरौँ, लास्ट आवरमा होइन हो स्टेजमै राखौँ भनेर गयौँ, तर सोरुमहरू नखुलेको भएर शनिबार हामीले स्कुटर दिन सकिएन। त्यसमा चाहिँ प्रदीप गोले तामाङ भाइ प्रथम हुनुभयो, जो सिन्धुपाल्चोकबाट हुनुहुन्छ भने मोरङबाट सेकेन्ड हुनुभयो हाम्रो बहिनी सरस्वती धिमाल, र थर्ड हुनुभयो हाम्रो इटरीबाट रमा विश्वकर्मा। त्यसरी अरू पनि 5वटा क्याटेगोरीहरू थियो, त्यसमा उहाँहरूले प्राइज पाउनुभएको छ, जस्तो best skill, best performer, best स्किलमा मनोज खड्का, बेस्ट पर्फर्मरमा लभली विष्ट, त्यसैले बेस्ट कोरियोग्राफरमा त्यसै गरी हाम्रो रोशन विश्वकर्मा, बेस्ट बियर स्वाइसमा पनि रमा विश्वकर्मा, यसरी हाम्रो सम्पन्न भयो।
एसईई डान्स च्याम्पियनसिपमा सहभागी हुने अथवा विजेताहरूको लागि यहाँको के रहन्छ सन्देश सर?
एकदम होइन, मेरो पछाडिसम्म उहाँहरूलाई सहयोग रहन्छ। मैले आफूले सकेसम्म जति मैले आफ्नो नृत्य क्षेत्रमा आजसम्म जुन मैले गर्दै आएको छु त्यसमा एउटा मेरो एज अ एउटा पार्ट, मेरो एउटा अङ्गको हिसाबमा रहन्छन् यी विनरहरू, यी पार्टिसिपेन्ट्सहरू, जसले गर्दाखेरिमा मलाई पनि सहज हुन्छ यी भाइ बहिनीहरूसँग सहकार्य गर्नु, अहिलेको भाइ बहिनीहरूसँग, र मैले आफूले दिनुपर्ने, मैले आफूले गर्नुपर्ने सहयोग, आफूले बनाइदिनुपर्ने मञ्च, प्लेटफर्म यी बच्चाहरूलाई जहिले पनि उनीहरूकै लागि सोध्छु र म त्यो गर्छु पनि। र अब आउँदै गरेको यो जुन एउटा कमिङ जेनेरेसन छ, पहिलाभन्दा अलिकति फरक छ, पहिलाका पनि केही कुराहरू सिकाउनु छ, अहिलेका केही कुराहरूलाई पनि जोडेर अगाडि लानु छ, र उहाँहरूको लागि हामी सम्भव भएसम्म विदेशतिर पनि वर्कसप लिनको लागि पठाउने एउटा वातावरण बनाउँदैछौँ हामीहरू। जस उहाँहरूलाई एउटा मञ्च तय हुन्छ कि एसईले हामीलाई जन्माएर मान्छेले छोडिदिएन, मात्रै छोडिदिएन, एसईले हामीलाई गन्तव्यसम्म पुर्याउनलाई ठुलो भूमिका खेल्यो, यसमा पनि महेश सरले एउटा राम्रो भूमिका खेलिदिनु भयो भन्ने वातावरण उहाँहरूलाई हुन्छ एकदमै।
अब एसईई डान्स च्याम्पियनसिपमा उपाधि विजेता अथवा प्रथम र फर्स्ट रनरअपलाई भिएस कलेजले कक्षा 11देखि फुल स्कलरसिप दिँदै हुँदैछ। आजको यो कार्यक्रम सम्पन्न भए पश्चात हामीले यहाँसँग कुराकानी गरिरहेका छौँ। भिएस कलेजलाई के भन्न चाहनुहुन्छ?
अनि एकदम धेरै भिएस कलेज जो रामकृष्ण सिमखडा सरले प्रमुख हुनुहुन्छ, सरले लिड गरिरहनु भएको छ। ड्राइभर अत्यन्तै राम्रो ड्राइभर हो उहाँ, त्यही भएर उहाँको ड्राइभिङमा यो बच्चाहरू बसेर सफर गर्न पाउनु बच्चाहरूको लागि पनि राम्रो कुरा हो एकदम, र उहाँहरूको गन्तव्यसम्म पुर्याउनको लागि ठुलो भूमिका उहाँले पनि खेल्नुहुन्छ, हामी पनि खेल्नेछौँ। र भिएस कलेजले जसरी डान्सलाई बुझ्नुभएको छ र बुझेर यो एउटा अवसर प्रदान गर्नुभएको छ, साँच्चै धन्यवादका पात्र हुनुहुन्छ भिएस कलेज। त्यसमा पनि सोमै आएर भन्नुभएको थियो सरले, क्याम्पस प्रमुखले, कलेज प्रमुखले कि तपाईँलाई म मेरो कलेजको ब्याचलरसम्म अहिले छ, भोलि मास्टर्स हुनेछ, त्यति बेलासम्मलाई म तपाईँलाई स्कलरसिप गराउँछु भन्ने कुरा उहाँले पहिल्यै नै भनिसक्नु भएको थियो। र म ढुक्क छु कि यो बच्चाहरू यहाँ राम्रोसँग पढ्नेछन्। भिएस कलेज साँच्चै नै हृदयदेखि धन्यवाद रामकृष्ण सर, तपाईँलाई एकदम सल्युट छ। यो कार्यक्रमको मार्फत पनि म तपाईँलाई धेरै सम्मान गर्छु, धेरै आदर गर्छु, यस कारणले पनि कि तपाईँ हाम्रो डान्सलाई बुझ्नु भएको छ, मेरो बच्चाहरूलाई यति धेरै माया गरिदिनु भएको छ, आज यत्रो राम्रो सम्मानको कार्यक्रम दिनुभयो, भिएस कलेजलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अब योजना के रहन्छ, के कुरामा यहाँको जोड रहन्छ?
अब जस्तो एसईबाट तानेर हामी प्लस टूसम्म लयौँ बच्चाहरूले, अब प्लस टूमा जाँदाखेरिमा उसले डान्सलाई र पढाइलाई नृत्यलाई र एजुकेसनलाई सँगै अगाडि बढाउँछ। अब ती बच्चालाई फेरि त्यो बिचमै नछोड्ने, अब त्योबाट हामी अझ अप लेभल अपग्रेड गर्नको लागि हामी +2 लेभल पनि गरेर फेरि ब्याचलरसम्मको स्किम ल्याउने, ब्याचलरसम्म फेरि स्कलरसिपको व्यवस्था गर्ने र +2मा एउटा लेभलको पनि अझै डान्सरहरू रहन्छ, जुन डान्सर्सहरूले एउटा अब डान्स छोड्नु पर्दैन है, हामी डान्सै गरेर हामी पढ्न सक्छौँ, हामी पढ्दै आफू कमाउँदै आफू स्कलरसिपमा पढ्दै हामी आफ्नै खुट्टामा उभिएर हामी आफ्नै जीवन बनाउँछौँ भन्ने खालको वातावरण अब सिर्जना गर्नका निमित्त अब +2 को योजना हामी गरिरहेका छौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
धन्यवाद तपाईँको यो केटिएम खबरलाई। श्यामजी अत्यन्तै एकदम जुझारु युवा हुनुहुन्छ, जसले गर्दा तपाईँले यो क्षेत्र शिक्षा क्षेत्रसित जोडिएका हरेक कुराहरूलाई तपाईँले अगाडि बढाइराख्नु भएको छ र यो कारणले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ यो मिडिया अहिले, जसको कारणले गर्दा भोलि यो देशभर जसले हेर्नुहुन्छ, जसले जान्नुहुन्छ, जसले बुझ्नुहुन्छ, त्यस पछाडि एउटा समाज परिवर्तनका कुराहरू पनि छन् जुन डान्सको माध्यमबाट भएको छ। आखिरीमा यो कुरालाई सबै जनमानससम्म पुर्याउने, दर्शकसम्म पुर्याउने मिडिया नै हो। तपाईँहरूले धेरै राम्रो भूमिका खेलिदिनु भएको छ, हामीलाई सपोर्ट गर्नुभएको छ, समग्र नृत्य क्षेत्रलाई नै सपोर्ट गर्नुभएको छ, यी भाइ बहिनीहरूलाई सपोर्ट गर्नुभएको छ। त्यसको लागि तपाईँको मिडियालाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी जति पनि हामीलाई हेर्नुभएको छ, प्यारेन्ट्सहरू हुनुहुन्छ, तपाईँहरूलाई यो भन्न चाहन्छु कि नृत्य मनोरञ्जनको मात्रै साधन होइन, यो स्किलसहितको एजुकेसन हो। यो त अब तपाईँ यो डान्स गरेर के गर्छ भन्नु पर्दैन, डान्स गरेर कमाउँछ पनि, राम्रो आर्जन पनि गर्छ, आय अर्जन पनि गर्छ र आफ्नो नाम पनि बनाउँछ, आफ्नो देशको नाम रोशन पनि गर्छ, आफ्नो कला संस्कृतिलाई बचाइराख्छ, आफ्नो नाम सँगै देशलाई बचाउने काम गर्छ। देशलाई बचाउनु भनेको कला संस्कृतिलाई बचाउनु हो, कला संस्कृति रहेन भने देश रहन्न। त्यस कारणले गर्दा पनि डान्सलाई हेर्ने नजर सबैको अब फेरिनुपर्छ। संसार फेरिसकेको छ, अब नाच्ने मान्छे बिग्रिन्छ होइन, नाच सबैसँग हुँदैन र 64वटा कलामध्येको उत्कृष्ट नृत्य कला हो, जुन कला वेददेखिबाट चल्दै आएको कला हो, आज हामीले बनाएको कला होइन। अब हामीले राम्रो नजरले हेर्नुपर्छ र हाम्रा कोही सक्षम क्षमतावान हाम्रा बच्चाहरू छन् भने उनीहरूले रोजेकै बाटोमा लगाउनुपर्छ, जुन हामीले रोजेको बाटोमा होइन। त्यो बच्चा के चाहन्छन् र के बन्न चाहन्छन् त्यो बच्चाको उप छोडिदिनुपर्छ, तब गएर बच्चा सफल हुन सक्छ। हामीले आफ्नो मनोमानी, हाम्रो आफ्नो इच्छा बच्चामा लाद्नु हुँदैन र बच्चालाई उसले चाहेको विषयलाई पढ्न दिनुहोस्, उसलाई अगाडि बढाउनुहोस्। हरेक बच्चामा आफ्नो आफ्नो एउटा स्किल हुन्छ, त्यो स्किललाई चिनेर बच्चाहरूलाई अगाडि बढाइदिनु भयो भने उसको जीवन सफल हुन चान्सेस हुन्छ। र तपाईँहरूले हामीलाई हेरिदिनु भयो र तपाईँहरूले यो हामीलाई यो अवसर दिनुभयो, यो आफ्ना मनका कुराहरू राख्ने, आफ्ना कुराहरू जनमानससम्म पुर्याउने यो एउटा समय दिनुभयो, त्यसको लागि तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद।
हुन्छ महेश सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you so much.
एसईई डान्स च्याम्पियनसिपमा जसले उपाधि पाउनुभएको छ, जो फर्स्ट रनर अप हुनुभएको छ र जसले भिएस कलेजमा फुल स्कलरसिप पाउनुभएको छ, उहाँहरूको प्रतिनिधित्व आवाज अब क्रममा यहाँहरूसँग केन्द्रित गर्छु र सँगै अभिभावकको प्रतिनिधित्व आवाज पनि यहाँहरूसँग जोड्नेछु।
नमस्कार, म प्रदीप गोले तामाङ। म चाहिँ सिन्धुपाल्चोक 5 पोखरी थानकोटबाट। म चाहिँ यता हाम्रो इन्स्टिट्युट शिखर छाया सांस्कृतिक कला केन्द्रमा सिक्छु। उहाँ मेरो सरहरू हुनुहुन्छ, पूर्ण सरहरू, उहाँले सिकाउनुहुन्छ। र जुन कम्पिटिसनमा मैले यो विजेता हासिल गरेर एकदम खुसी पनि लागेको छ, किनकि यसमा फेयर जज जस्तो कि भोटिङ राउन्ड थिएन पनि, त्यही हिसाबले हामी सोचेर पनि अब मतलब अगाडि बढ्ने सोचमा थियो। यसमा फेयर जज हुन्छ भनेर हामी आएको थियौँ। यसमा आएर हामीले पनि ट्राई दियो बेस्ट, अनि लास्टमा विनर पनि भएँ। विनरमा पछि मैले त्यही 1 लाख र एउटा स्कुटी र त्यो के भन्छ स्कलरसिप दिनुभएको छ यहाँ हाम्रो बिएस कलेजले। मलाई ब्याचलरसम्म अहिले स्कलरसिप दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रामकृष्ण सरलाई।
नमस्कार, मेरो नाम सरस्वती धिमाल, म मोरङबाट र म चाहिँ अहिले काठमाडौँमै बस्छु। मेरो स्कुलको नाम चाहिँ Little Bird English Medium Secondary School र म डान्स सिक्ने एकाडेमी चाहिँ शिखर छारे सांस्कृतिक कला केन्द्र। यो एसईई डान्स च्याम्पियनसिप महेश सरले हाम्रो लागि धेरै ठुलो प्लेटफर्म ल्याइदिनु भएकोमा धन्यवाद।
म चाहिँ त्यो कम्पिटिसनमा फर्स्ट रनर अप भएँ। विनर त हुन सकिनँ, तर नेक्स्ट टाइम चाहिँ विनर भएर देखाउने मन छ। र यो कम्पिटिसनमा फर्स्ट रनर अप भएपछि भिएस कलेजले मलाई चाहिँ ब्याचलरसम्म स्कलरसिप दिनुभएको छ। म चाहिँ डान्स लिएर पढ्न आँटेको छु। त्यसको लागि रामकृष्ण सरलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि यो कम्पिटिसनमा धेरै टप टप आयो मान्छेहरू, त्यो पनि लड्दै गएँ। अब जसरी भए पनि डान्सर भएपछि त लड्नै पर्छ, त्यसको लागि त्यसो मिहिनेत गरेँ र फर्स्ट रनर अप भएँ, त्यसको लागि खुसी नै छु।
सर्वप्रथम त अब अस्तिको दिनको अब प्रोग्रामकै कुरा गरौँ न। अब एसएससी डान्स फाइनली सोमा सबैजना चाहिँ अब सहभागी हुनु भएर आमा बुवा लगायत सबै दर्शकहरू हुनुहुन्थ्यो, सबैले अब शोभा बढाइदिनु भयो, उहाँहरूलाई सबैले नमस्ते भन्न चाहन्छु। र छोराको कुरो गर्नु पर्दाखेरि अब म त ड्राइभिङ गर्ने मान्छे, ड्राइभरले के चाहिँ बनाउला भन्ने कुरा अब खलासीबाट ड्राइभर नै बनाउने भन्ने जस्तो सोच नै मात्रै थियो मेरो। तर छोरा ऊ लुकेर गएर भए पनि डान्स कल्चरमा गएर चाहिँ अब डान्स सिकेरहेछ शिखर छारी भन्ने ठाउँमा। अनि त्यहाँको सरहरूले मलाई बोलाउनु भयो, बाबु त हामी कहाँ आएर 2-3 महिना भइसक्यो, एडमिसन गराइदिनु पऱ्यो सर, बाबुको डान्स पनि राम्रो रहेछ भन्नुभयो। अब नाइ भन्ने कुरा त भएन, मैले अब एडमिसन गराउनै पऱ्यो, एडमिसन गराइदियो। त्यसरी अगाडि बढ्दै जाँदाखेरि कतै स्कुल बिगार्छ कि केटाले भन्ने मलाई डर लाग्यो कतै न कता। गाउँबाट ओर्लेको नै बच्चालाई पढाउनलाई भनेर ओर्लेको म काठमाडौँ त कतै उसले चाहिँ पढाइ बिगार्छ कि भन्ने मलाई डर लाग्यो। मैले स्कुलमा पनि गएर चाहिँ एकदम सरहरूलाई के गर्ने सर, यसले पढाइ बिगार्छ कि सर भन्दाखेरि अब सरहरूले अब 3 जना जति सरहरूले अब रमेश सर, डम्बर सर, अब त्यही साङ्ग्रिल पब्लिक स्कुलको अब प्रिन्सिपल सरले नै भनौँ न कुमार सरहरूले होइन, उहाँहरूले अब ठिक छ उसकै मनदेखि गर्छ भने पढाइमा पनि पढ्छ यसले भन्ने कुरा गर्नुभयो।
खुसी हुनुहुन्छ।
अनि हेर्दै जाँदाखेरि यसपालि पढाइ पनि उसको राम्रै आयो, एसईएमा अब भनौँ न राम्रै आयो, राम्रो रिजल्ट आयो। त्यो सँगसँगै अब उसले अब आफ्नो नृत्यहरू चाहिँ अब सबै ठाउँमा उ गर्दै गर्दाखेरि भाग लिँदै गर्दाखेरि अब छारे आइकनमा पनि प्रथम भएको देखियो, गोकर्णेश्वर आइकनमा पनि प्रथम भएको देखियो, यसपालि एसईएमा पनि अब प्रथम भएको देखियो।
केटिएम खबर डट कमको स्थलगत संवादबाट अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।